सबैजनालाई मेरो नमस्कार छ। अनि म सुरु गर्नुभन्दा पहिले हाम्रो मदन लेखक, आजको लेखक, सेलिब्रेटेड लेखकलाई बधाई दिन चाहन्छु। अत्यन्त राम्रो कुरा लेख्नु भएको छ। मलाई चाहिँ नि त्यसबाट धेरै नै मैले ज्ञान पाएँ। अब हुन त घनश्याम भाइले अहिले भनिसक्नुभयो, मलाई डिस्क्राइब गरिसक्नुभयो एक किसिमले। त्यसैबाट सुरु भयो कि त्यो सानो कुरा थियो, तर त्यो बेलामा हामी भर्खर त्यहाँ थियौँ। रेगन भनेको अब डेमोक्रेटिक प्रेसिडेन्ट, जो कि एउटा चाहिँ नि बडा साधारण व्यक्ति थिए उनी, कार्टर। त्यहाँबाट एकैचोटि रेगन आउनुभयो, वासिङटनको रूपै फर्कियो, बदलियो। ओभरनाइट ब्ल्याक लिमोजिन कारहरू, नाइट गाउन्सहरू झकझक पर्ने आउन थाले। त्यसै बिचमा यो मेरो श्रीमान चाहिँ नि यहाँ काठमाडौँमा सल्लाह गर्न आउनुभएको थियो। अब मलाई के पर्यो, मैले यो अखबारमा पढेँ, अन्तर्वार्ता देखेँ, हलिन भण्डामा उहाँ। अब अघि उहाँले शङ्करजीले भन्नुभयो जस्तो शिष्टाचारको कस्तो खाममा के पत्र लेख्ने, कसो लेख्ने, कसरी पठाउने इत्यादि कुरा मलाई केही पनि ज्ञान थिएन। म त I'm a simple physician, public health, त्यो पनि एउटा सानो कागजमा आफूले जाने बुझेको अनुसार चिठी लेखेर पठाएँ। त्यही हो त्यसको स्रोत। यति भनेर म आफ्नो आजको मुख्य सुरु गर्छु। घनश्याम भाइले त्यो भनिदिनु भएको भएर मैले अलिकति त्यसमा आएँ। म समयको पाबन्दी हेरिरहनु होला, केही गरी बढ्ता बोलेँ भने हात उठाउनु होला। सबभन्दा पहिले त जब मलाई मदन भट्टराईजीले मलाई पनि टेलिफोन गराएर, मेरो श्रीमानलाई टेलिफोन गरेर भन्नुभयो, यो आग्रह गर्नुभयो तपाईँ आइदिनुहुन्छ कि भनेर। अब मलाई त लाग्यो म न मेरो विषय न केही, यो के हो, यो फन्दामा परेँ म त भनेर डर पनि लाग्यो एकछिन त। अनि मलाई आश्चर्य लाग्यो, किनकि तपाईँ सबभन्दा पहिले मलाई आश्चर्य लाग्यो, मलाई किन बोलाउनु भएको, यत्रो विद्वान, यत्रो लेखक, यत्रो कूटनीतिज्ञको, यत्रो अनुभव भएको मान्छेले उहाँको यो चाहिँ नि परराष्ट्रका पात्र भन्ने किताबमा मैले के गर्ने, मेरो के भूमिका, मेरो भूमिकाबारे विचार गर्न थालेँ। अनि मलाई लाग्यो म सायद एम्बेसडरको स्वास्नी भएको हुनाले बोलाउनु भयो होला जस्तो पनि लाग्यो एक किसिमले, किनकि मेरो हैसियत के हो त यसमा भनेर लाग्यो। अब परराष्ट्रका पात्रहरूसँग मेरो सुमधुर सम्बन्ध नभएको होइन, त्यो छ, अहिले पनि छ। र तपाईँहरू सबैजना धेरैजना मित्रवरहरू हुनुहुन्छ जोसँग मेरो बडा घनिष्ठ सम्बन्ध छ। भए तापनि अब किन बोलायो त्यसपछि मलाई झसङ्ग लाग्यो, ए म पनि त एकताको डिप्लोमेटिक वाइफको समूहमा थिएँ, सायद त्यही डिप्लोमेटिक वाइफ भएको हुनाले बोलाउनु भएको जस्तो लाग्यो, not as a physician. अनि मेरो धन्यवाद तपाईँलाई धेरै छ। धन्यवादका कारणहरू त यतै छ, म यहाँ बयान गर्नै सक्दिनँ, समय पनि लिन चाहन्न, किनकि मलाई अत्यन्त तपाईँको किताबले मलाई छोयो। म असाध्यै किताब पढ्छु, खास गरेर हिस्टोरिकल नोभेल्सहरू असाध्यै मलाई मनपर्छ। त्यो किताबले मलाई जब छुन्छ, मेरो श्रीमानले भन्न सक्नुहुन्छ, म रातभरि बसेर सिद्धाउँछु है, मेरो त्यस्तो बानी छ छोड्ने किताबले। तपाईँको किताबले छोयो, कहिले छोयो त भने म एउटा पेपर लेख्दै थिएँ जरुरको लागि, तैपनि त्यो थाती राखेर मैले तपाईँको किताब पढेँ। पढ्दाखेरि मलाई धेरै ज्ञान भयो यसबाट। यति मलाई थाहा नभएको कुराहरूको ज्ञान दिनुभयो, त्यसको लागि म तपाईँलाई आभारी छु, धन्यवाद छ। अब पहिले म अलिकति पुस्तकको बारेमा भनौँ है। म त्यो परराष्ट्रको नीति इत्यादि बारेमा मेरो ज्ञानै छैन, म भन्न सक्दिनँ। तर मैले सरसरी पढ्दाखेरि तपाईँको किताब टङ्कप्रसाद, प्रधानमन्त्री टङ्कप्रसाद बाहेक नेपालका जति पनि पृथ्वीनारायण शाह निर्माता, हाम्रो राष्ट्र निर्माता पृथ्वीनारायण शाह, भीमसेन थापा, राजा महेन्द्र, कीर्तिनिधि विष्ट र कोइराला परिवारहरू इत्यादि इत्यादिहरू परराष्ट्र मन्त्रीहरूको आफआफ्नै यतिका पुरुषहरू भए, उनीहरूको आफआफ्नै विशेष योगदान थियो। भए तापनि मलाई पृथ्वीनारायण शाहको जैसी कोठा र भीमसेन थापाको मुन्सी खाना पात्रहरूको योगदानले बडा मन छोयो। मलाई थाहा पनि थिएन अनि बडा रमाइलो लाग्यो। किन रमाइलो लाग्यो भनेदेखि यदि पृथ्वीनारायण शाहले यो देशलाई त्यो ब्रिटिस इस्ट इन्डिया कम्पनीबाट हामीलाई चाहिँ नि दास बनाउनबाट बचाउनु भयो भने भिमसेन थापाले के गरेको थियो भने अलिकति जोखिम सहेर पनि हाम्रो सीमान यही हो, नेपालीहरूको थलो यही हो भनेर उहाँले त्यसलाई गर्नुभयो। र त्यो जोगाउन चाहिँ नि जैसी के सार्वभौमता जोगाउनु भयो, त्यो सङ्केत गरेको छ तपाईँको किताबले। अर्को जस्तै अर्को सङ्केत तपाईँ उहाँको बडा कौटिल्य, भिमसेन थापाको कौटिल्यपनालाई सङ्केत गरेको छ। किन त भनेदेखि अब राजा रणबहादुर बनारस गए, अब भिमसेन थापा पनि गए, साथसाथै गए। त्यो ठुलो रणनीतिको एउटा चाहिँ नि नीति थियो उनको है। हुन त उहाँ एकदम इमान्दार, वफादार इत्यादि इत्यादि थिए राजाप्रति, भए तापनि त्यसमा अर्को निहित छ के त भने नेपालको राष्ट्रियता। त्यहाँ बस्दा भिमसेन थापा त्यहाँ बस्दाखेरि उनले फारसी बोल्ने मान्छेहरूबाट सायद सुराखी पायो होला, किनकि हिन्दुस्तानमा त्यो बेला फारसी बोलिन्थ्यो, सबै मुगल राजाहरू थिए होइन। त्यो समयको कुरा गर्दाखेरि सायद त्यो फारसी भाषा बोल्ने मान्छेले सुराखी दियो होला ब्रिटिसहरूले, तिमीलाई पनि ताकिरहेको छ है भनेर। र त्यसलाई नेगोसिएट गर्नलाई अवधको राजा पनि फारसी बोल्ने हुनाले मलाई लाग्छ, म उपन्यासकारको आमा भएको हुनाले मलाई लाग्छ कि चाहिँ नि लक्ष्मीप्रसाद नेपाललाई उहाँले मुन्सी खानामा ल्याएर परराष्ट्रको काम दिनुभयो। अब मेरो खुल्तुल लागेको यदि त्यो फारसी नै किन ल्याउनु भयो भन्दाखेरि मैले आफ्नो छोटो बुद्धिमा यो हो कि भनेर विचार गरेँ। कार्ल मार्क्सले पनि त्यस बेला एसियामा एउटै नेताले विरोध गरेको थियो ब्रिटिसहरूको, त्यो थियो भिमसेन थापा भनेर औँल्याउनु भएको छ। यति भनेर म अब अर्को महत्त्वपूर्ण कुरा तपाईँको किताबमा मैले पाएँ, किनकि अहिलेसम्म जति पनि परराष्ट्र मन्त्रीहरू भए, परराष्ट्रका मुख्य पात्रहरू भए, एउटा वृन्दादेवी शाह बाहेक सबै पुरुषै पुरुष देखियो। त्यो हाम्रो पुरुष प्रधान पैतृक परम्पराको आधारमा भयो। तर तपाईँलाई मैले के सराहना गर्छु भनेदेखि तपाईँले यथाशक्य ती पुरुषहरूको श्रीमतीहरूको नाम लेख्ने पनि जमर्को गर्नुभयो, कोसिस गर्नुभएको छ, प्रयास गर्नुभएको छ। किनकि त्यति बेलाको महिलाहरूको नाम हुँदैन थियो, उनीहरू कि त कसका स्वास्नी, कसको आमा, कुन छोराको आमा भनेर चिनिन्थे। त्यति बेलामा तपाईँले खोज पडताल गरेर त्यो गर्नुभएको साह्रै मलाई राम्रो लाग्यो। अर्को राम्रो लागेको कुरा, तपाईँले नेपालको पहिलो महिला समिति भनेर उल्लेख गर्नुभएको छ। त्यो मलाई साह्रै इन्ट्रेस्टिङ लाग्यो, मलाई थाहा पनि थिएन। र त्यसको चन्द्र शमशेरकी कान्छी श्रीमती अध्यक्ष र अर्को उनको नाम थियो बालकुमारी, नाम लेख्नु भएको छ। अर्को थिइन् त्यसको सेक्रेटरी भनेको श्रीमती दिव्या कोइराला, जो कि कृष्णप्रसादकी कान्छी। दुइटै कान्छीहरू मिलेर यिनीहरूले त्यो बेलाको लैङ्गिक भेदभावको उत्पीडनको झिल्कोको चित्रण गर्ने प्रयासमा यो महिला समिति गराएको जस्तो मलाई लाग्यो। मलाई साह्रै खुसी लाग्यो, किनकि त्यो बेलाको त्यो सामन्ती कालमा त्यति गर्नु भने धेरै ठुलो कुरा थियो। र पछि गएर त्यही झिल्को हुन त 2007 सालमा पनि अब धेरै नेत्रीहरूले आफ्नो जेल गएर म पनि पद्मकन्या जस्तो स्कुलमा पढ्न पाएँ। तैपनि 17 सालमा अर्गनाइज भए पाँचजना महिलाहरू, त्यसले सिराहाबाट जुन चाहिँ आन्दोलन चाले त्यो बडा हिस्टोरिकल छ। र तिनीहरू पनि ती 5 महिला नेत्रीहरू योगमाया देवी कोइराला, दिव्या कोइराला, मोहन कुमारी देवी कोइराला, पूर्ण कुमारी अधिकारी र देवकुमारी अधिकारी, यी मध्ये 4जना हाम्रो सन् 1951 पछि 7 सालपछिका 3टा प्रधानमन्त्रीहरूका कि त बजै आमा थिए, एउटा चाहिँ पत्नी थिए। अब मलाई के लाग्छ भने त्यो बेलाको बालकुमारी, दिव्या कुमारी, दिव्या कोइरालाहरूको लगाएको चाहिँ नि जुन झिल्को थियो त्यो सर्दै सर्दै आएर अहिले यसमा भयो। 17 सालमा गरे। तत्कालीन सामन्ती समाजको बावजुद पनि यस्ता साहसी महिलाहरूको योगदानलाई तपाईँले रेकग्नाइज गर्नुभएको हुनाले म चाहिँ नि यसको सराहनीय गर्छु। अब यति भनेर म मेरो डिप्लोमेटिक वाइफको जुन तपाईँले अघि घनश्यामजीले सुरुमै भनिदिनु भयो, एउटा पाटो त सिद्धिहाल्यो है, त्यो मलाई पानी दिनुहोस् है। अब डिप्लोमेटिक वाइफ भनेको म त एउटा नेपालको त्यति बेला म काम गर्दाखेरि जनस्वास्थ्यको पनि त्यो बेलामा हामीले सुरु गरेको 1970sमा अति जनकल्याणकारी, गाउँ गाउँका गरिबहरूलाई स्वास्थ्य प्रदान गर्ने, महिला स्वास्थ्य, बाल स्वास्थ्य, भ्याक्सिनेसन होइन, औषधि, मलेरिया, कालाजार इत्यादिको औषधि दिने हामीले तपाईँहरूले सुन्नुभएको होला महिला स्वास्थ्य कार्यकर्ताकोहरूको त्यो कार्यक्रममा म यति रमाइलो लागिरहेको थियो, त्यो कार्य छोडेर डिप्लोमेटिक वाइफ म्याडमको हैसियतमा यात्रा सुरु भयो वासिङटन डिसीबाट। मेरो लागि बिल्कुल यो नयाँ अनुभव थियो। राजदूतहरूलाई त विभिन्न तहले ब्रिफिङ गर्छन्, राजाले, परराष्ट्र मन्त्रालयले, कहाँ कहाँले गर्छन्। म्याडमहरूलाई कसैले पनि केही भन्दैन। केवल के भन्छन् त भने सारा, मैले सुनेको है, सारा चाहिँ नि आतिथ्य इत्यादिको जिम्मा चाहिँ नि महिलाको हुन्छ, म्याडमको हुन्छ। त्यसमा राम्रो भयो भने धेरै जसो जस चाहिँ नि राजदूतलाई जान्छ, बिग्रियो भनेदेखि तपाईँको दोष हुन्छ। अब मलाई खाना पनि बनाउन आउँदैन थियो राम्रोसँग, के पनि आउँदैन, के गर्ने? त्यस कारणले मैले हत्तर पत्तर अब एक दुईवटा कुरो सिक्नु पऱ्यो भनेर मैले मेरो आफ्नो आमाज्यू, मेरो फुपू सासूहरू इत्यादिसँग मैले सिकेँ र अलिअलि त सिक्नै पऱ्यो भनेर सिकेँ। अब मैले देखेँ कि अमेरिकन साथीहरूले हाम्रो रसबरी मिठो मानेको, गुलाब जामुन मिठो मानेको देखाएको थियो। लो भाइ, यो त सिक्नै पऱ्यो भनेर। त्यसपछि मैले हाम्रो दिवंगत अति प्रिय साथी बिएल शर्माज्यूलाई गुहारेँ, तपाईँ पनि देश सेवा गर्ने हो भने हो, किन नगर्ने भन्नुभयो। त्यसपछि मलाई यो सिकाइदिनु पऱ्यो भनेर अनि मलाई उहाँले सिकाइदिनु भयो। उहाँको एकदम मैले सिक्रेट भन्नुहोस् भनेको मलाई राम्रो पकाउन आउँदैन, सिक्रेट भन्नु, मलाई सिकाइदिनु भयो। म उहाँप्रति साह्रै नै म आभारी छु है, जहिले पनि म उहाँलाई धन्यवाद दिन्छु। उहाँले ठुलो देश सेवा गर्नुभयो। यस्तै प्रकारबाट अब मलाई मोमो बनाउनु पर्यो। अब कोसँग सिक्ने मोमो? हाम्रो एउटा रामदाई साथी हुनुहुन्थ्यो श्रेष्ठ, उहाँको श्रीमती मोहन देवी भाउजू हुनुहुन्थ्यो। मैले उहाँलाई बिन्ती गरेँ, अब मलाई सिकाइदिनु पऱ्यो भनेर। उहाँले राम्रोसँग सिकाउनु, मेरो मोमो अहिले पनि तपाईँले खायो भने मिठो लाग्ला होला। अब यस सन्दर्भमा एक रोचक घटना छ जो म तपाईँलाई भन्न चाहन्छु। यसो गर्दा गर्दै मैले आफ्नो तारिफ गर्न खोजेँ होइन है, तर एक दिन एउटा प्रिय मित्र अमेरिकन डेमोक्रेट हुन्थ्यो नि, तिनी चाहिँ नि एउटा 5 मिनट रहेछ है, भ्यानिक भन्ने चार्ल्स भ्यानिक हुनुहुन्थ्यो। अनि उहाँले एक मिठो लागेको छ र मलाई के भन्नु भने, रिता अब हामीहरू एउटा बिजनेस गरौँ, मेरो एउटा कटेज छ उहाँ एटलान्टा बिचमा, त्यहाँ यो मोमोको पसल थापौँ, हामीलाई बडा फाइदा हुन्छ भन्नुभयो। मैले हाँसेर भने अब रिटायर भएपछि म विचार गर्छु भनेर। अर्को एउटा छ संवेदनशील घटना, त्यो भनेको हामी सबै महिलाहरूको दुःख है यसमा देखिन्छ। किनभनेदेखि महिला खास गरेर चाहिँ नि डिप्लोमेटिक वाइफहरूको यो च्यानल 7बाट हाम्रो एमबिसीलाई रिक्वेस्ट आएको छ, नेपालको बारेमा तपाईँको श्रीमतीलाई बोलाउनु पर्यो, यतापट्टि क्यानाडाको हुन्छ, यतापट्टि नेपालको, सबभन्दा धनी देश र डेभलप देश र सबभन्दा गरिब देशको हामी दाँजो गर्न चाहन्छौँ भनेर। अब मलाई च्यानल 7 भनेर त रेने पुसार, त्यो त महाको त्यहाँनिर ठुलो त्यहाँनिर व्यक्तित्व हो टेलिभिजनको, मैले सक्दिनँ भने, मैले त म गर्न सक्दिनँ, नेपालको बारेमा मलाई केही थाहा छैन, स्वास्थ्यको बारेमा थाहा छ, त्यही बारेमा बोल्नुहोस् न त भनेर खबर आयो। ओके आइन्, म देख्ने बित्तिकै नर्भस भएँ। रेने पुसान भनेको त्यो बेलाको उहाँ पावर हाउस जस्तै हुनुहुन्थ्यो कि, बडा चर्चित र बडा चाहिँ नि अनि असाध्यै दक्ष पनि।
मेरो नर्भसनेस देखेर उहाँले के भन्नु, नआत्तिनुहोस्, अब हामी कफी खाएर कुरा गरौँ न त भनेर जस्तो गर्नुभयो। ल ल कफी ल्याऊ भनेर। तर मलाई यति पनि थाहा भएन कि म उहाँ चाहिँ बडा चाहिँ राम्रो सरल तरिकाले मलाई गर्नुभयो। मलाई थाहा नै भएन म एउटा टेलिभिजनको क्यामेराको अगाडि बोलिरहेको छु भनेर। उहाँले आखिरमा मलाई एउटा प्रश्न गर्नुभयो। त्यो प्रश्न बडा मार्मिक लाग्यो मलाई। उहाँले के भन्नुभयो भने, तपाईँले यहाँ आउनुभन्दा के काम गर्नुहुन्थ्यो भन्नुभयो। म यहाँ आउनुभन्दा म आफ्नो कामको बारेमा, त्यो त मलाई बडा राम्रो लाग्यो भने। अनि मन खोलेर भने, मन खोलेर भनेपछि उहाँले के भन्नुभयो भनेदेखि सुनेर सबै सुन्नुभयो र मलाई भने, doctor Rita, after leaving all that work, त्यति राम्रो काम छोडेर यहाँ किन आयो? यो प्रश्नले मलाई अवाक गरायो, मलाई भावुक पनि बनायो। मलाई पनि लाग्यो म किन आएँ त है। हतपत मैले सम्हालेर, किनकि यो प्रश्नमा म घोरिएँ पनि। यो प्रश्नमा के थियो, मार्मिक कुरा के थियो भने, खास गरी हामी सबै विवाहिता महिलाले भोगेका कुराहरू, अन्तर्विरोधी काम कर्तव्यहरू हामीले गर्नै पर्थ्यो। हाम्रो अन्तर्विरोधी हो यो, हाम्रो पेसा र हाम्रो परिवार, हाम्रो त्यसले दिएको च्यालेन्जहरू, यो अन्तर्विरोधी कामको निहित थियो कि यो प्रश्न। यस कारणले मलाई त्यसले यस भोत्लाए पनि भावात्मक देखिएँ होला, तर सम्हालेर जवाफ दिएँ, यस म यहाँ देश सेवा गर्न आएको भनेर। अब उनलाई कतिको चित्त बुझ्यो थाहा भएन, वास्तवमा त्यो हो पनि। तर एउटा मेरो ममा हिम्मत जगाउने एउटा अर्को घटना भन्न चाहन्छु यहाँहरूलाई है, छिटै सिद्धाउँछु। मैले अघि भनेअनुसारै सबै राम्रो हुँदाहुँदै पनि मैले आफ्नो पेसागत काम छोडेकोमा साह्रै मलाई चिन्तित थिएँ म। एक किसिमले कहिले कहिले डिप्रेसन भए जस्तो पनि अनुभव गर्थेँ म। त्यसै बिचमा विश्व स्वास्थ्य सङ्घ मेरो चाहिने आफ्नै क्षेत्रका एसियाली क्षेत्रले मलाई एउटा कन्सल्टेन्सी केही महिनाको लागि आइदियो, प्राइमेरी हेल्थ केयरमा गर, तिमीले पनि बिर्सन लाग्यो होला, गर्नुपर्छ भनेर आयो। अब म कोसँग सल्लाह गरौँ? मैले डाक्टर भेगसँग सल्लाह गरेँ, त्यसपछि केटाकेटीहरूसँग सल्लाह गरेँ, तैपनि के हो के हो भनेर हाम्रो एउटा बडा मेरो मिल्ने, हाम्रो दुवै लोग्ने स्वास्नीको मिल्ने मित्र हुनुहुन्थ्यो उषा नारायणन, जो कि तत्कालीन भारतवर्षको राजदूतको श्रीमती, बडा राम्रो मान्छे हुनुहुन्छ। उनको ब्याकग्राउन्ड पनि म्यानमारबाट आएको रहेछ। उहाँले भन्नुभयो, अरे तिमीले के सोधेको यो, यत्रो तिमीलाई हाम्रो एसियाको स्वास्थ्य मन्त्रालयले यत्रो सम्मान आएको छ विश्व स्वास्थ्य, तुरन्त जाऊ, तिमी चिन्ता नगर, म तिम्रो लोग्नेलाई तिम्रो लोग्नेको अगाडि एउटा पनि स्वास्थ्य मान्छे पढ्न दिन्न, I will watch him भनेर भन्नुभयो। तपाईँको अन्तिम च्याप्टर हो यो, बडा इन्ट्रेस्टिङ छ। तपाईँले गरेको कन्क्लुजनसँग म सबैसँग सहमत छु। बडा राम्रो तरिकाले तपाईँ प्रष्ट भाषामा भनिदिनु भएको छ, मृदु भाषामा। यति भन्दा भन्दै पनि म अलिकति केही कमेन्ट र केही सल्लाह दिन चाहन्छु। तपाईँ लेख्नु भएको छ 6.5 दशकको अवधि भयो हाम्रो है, यो सबै अवधिमा एक पनि महिला परराष्ट्र मन्त्री नहुनु तत्कालीन सामन्ती समाजमा विद्यमान प्रचुर लैङ्गिक असमानताको चित्रण गर्दछ। त्यो तपाईँले चित्रण गरिदिनु भयो। अब अहिलेको सङ्घीय संसदमा कुल सदस्यमध्ये 33% महिलाहरू सांसदहरू छन्। तैपनि 2051 सालदेखि आजसम्म एक पनि परराष्ट्र मन्त्री नहुनु उही सामन्तिक लैङ्गिक भेदभाव परम्पराको निरन्तरता हो कि भन्ने लाग्नु स्वाभाविकै जस्तो लाग्छ। त्यसै गरी नेपालमा 31वटा दूतावासहरू छ। म गलत पनि हुन सक्छु, मलाई करेक्ट गर्नुहोस् है। केवल महिला केवल 2वटा मात्रै हुनुहुन्छ, एउटा सायद जापानमा, एउटा पाकिस्तानमा। अहिले हालै एउटा महिला दावा फुटी सिफारिस भएकी छन् स्पेनका लागि। परराष्ट्रमा यति ठुलो लैङ्गिक असमानता आज समृद्धिको नारा बोकेको नेपालको लागि यो राम्रो हो त? यो म सबैजना साथीहरूलाई सोध्छु, किनकि हामी चाहिँ नि सबैले विचार गर्नु पर्यो यो कुराहरू। के तगारो होइन यो?
लैङ्गिक असमानता हरेक फिल्डमा तगारो छ यो, र परराष्ट्रमा झन् बढ्ता तगारो देखियो। आखिरीमा यति भन्दै म एक विनम्र अनुरोध पनि गर्न चाहन्छु, के त भने राजदूतहरूको अनुभवहरू आफ्नो ठाउँमा महत्त्वपूर्ण हुन्छ भने त्यसै गरी उहाँहरूको श्रीमतीहरूको अनुभव पनि उत्तिकै संवेदनशील हुन्छ। यो चाहिँ नि हाम्रो भावी सन्ततिलाई धेरै काम लाग्छ। लेखक मदनका धेरै अर्को 4 भोल्युम आउँदैछ भनेर सुनेको छु। त्यसमध्ये सायद एउटामा पनि यो कुरा भन्नुभयो, लेखिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।